ल दर्शकवृन्द नमस्ते। आज नयाँ वर्ष २०८१ को धरानबाट चाहिँ नयाँ सिराबाट चाहिँ नयाँ वर्ष मनाउने भनेर चाहिँ यसरी कोकाको पानी पाइपलाइनलाई डढेलोबाट जोगाउनुको लागि चाहिँ फायर लाइन बनाउनुको लागि चाहिँ आज सोमबार, शनिबारलाई सोमबार पनि भनेर चाहिँ मेयर साहबले घोषणा गर्नुभएको छ। त्यो मुताबिक चाहिँ आज सम्पूर्ण हाम्रो विकासप्रेमी अभियन्ताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण यसरी नयाँ वर्ष मनाउनुको लागि चाहिँ यो पाइपलाइनलाई चाहिँ डढेलोबाट जोगाउनुको लागि चाहिँ फायर लाइन बनाउनुको लागि चाहिँ यसरी सम्पूर्ण यो उकालो चुम्बुले भन्ने यो खोल्चामा चाहिँ आइपुगेको छ। हिजोसम्म चाहिँ हाम्रो कर्मचारीहरू जति पनि दिदीबहिनीहरू थियो उहाँहरूले चाहिँ त्यहाँसम्म यहाँ यो त्यो डाँडासम्म चाहिँ यो खोल्चाको पारी डाँडासम्म सकेर पनि यो अहिले पर देख्नुहुँदैछ। यहाँ पर मैले यो जुम गरेर तानेँ, त्यसको अलिक पल्लो अलिकति पल्लो डाँडासम्म चाहिँ ल्याइपुऱ्याएको छ। अब यहाँदेखि चाहिँ फायर लेन सुकेको पात पतिङ्गरहरू धेरै झरेको कारणले गर्दाखेरि चाहिँ डढेलो सिकारीहरूले चाहिँ खरायो, मृग, बनेल मार्न हिँड्छ अरे राति भइसकेपछि। र उनीहरूले चाहिँ आगो लगाइसकेपछि चाहिँ खरायो मृगहरू चाहिँ आगोदेखि चाहिँ तर्सेर चाहिँ निस्किन्छ, त्यति बेला चाहिँ शिकार गर्छ भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। र त्यो डढेलोबाट जोगाउनको लागि चाहिँ यसरी आज नयाँ वर्ष चाहिँ सोमबारको दिन चाहिँ यसरी मनाइँदैछ। र पक्कै पनि यो हाम्रो धरानवासीहरू चाहिँ एकदमै विकास प्रेमी छ भन्ने कुरो यो दृश्यले पनि देख्न सकिन्छ। किनभने आज नयाँ वर्ष 80लाई चाहिँ जे होस् बिदा दिएर चाहिँ 81 चाहिँ आजदेखि 81 साल चाहिँ नयाँ वर्ष नयाँ युग नै भनौँ लागेको छ। र यसरी सबैले कोही वनभोज जस्तै, कोही रेस्टुरेन्ट, कोही होमस्टेमा गएर चाहिँ नयाँ वर्ष मनाइरहेको छ। तर विकास चाहने विकास प्रेमी
कुमार दाजुले दर भिडियो बनाउनु भयो।
दाजुभाइ दिदीबहिनीहरू चाहिँ यसरी आएर चाहिँ उहाँहरूले चाहिँ डढेलोबाट जोगाउनु पर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यही भित्तामा चाहिँ अब यो पाखामा चाहिँ पाइपलाई संरक्षण गर्दै नयाँ वर्ष मनाउने भनेर चाहिँ यसरी लागि परेको छ।
पारी पारीको पनि देखिँदैछ।
र यो मैले जुमले यहाँ बहिनीहरू सुरु गरिरहेको छ। यहाँ हाम्रो तीर्थ बहिनी,
हजुर दाजु,
तीर्थ बहिनी त एकदम एक्सपर्ट मृग जतिकै रहेछ र भिरमा हिँड्नु सक्छ भन्ने मलाई चाहिँ एकदमै कन्फिडेन्स भइसकेपछि चाहिँ मृगको पछि पछि हिँड्नु नै मृग नै बराबर भनेर चाहिँ बुझ्ने गरौँ है।
मृग जतिको चाहिँ होइन है, अलिअलि मृगको पछि पछि चाहिँ हिँड्नु सक्छु दाजु, पछि चाहिँ हट्दिनँ है, पछि चाहिँ हट्दिनँ है, आइलाग्यो भने चाहिँ हिँड्नु चाहिँ।
ल हो, बहिनी चाहिँ मैले कहाँदेखि पत्याएको भन्दा अस्ति त्यो एकदमै नसक्ने अनकन्ठ भिरमा तेरिका खुरुरुरु हिँड्नुभयो।
पाइप तान्नु हिँड्नु।
यसरी नयाँ वर्ष मनाउनुको लागि चाहिँ सबैले कोकाको फायर लाइन पाइपलाई डढेलोबाट जोगाउनलाई चाहिँ यसरी आएको छ। हाम्रो दानबहादुर घिमिरे दाजु।
लट्ठी बोक्नु भएको छ कि छैन? नहुने
दाजु नमस्ते।
नमस्ते
मलाई दिनु दाजु,
बाङ्गुले भाइ, नमस्ते। यतादेखि
खै लु मलाई दिनुहोस् तिनवटा।
दाजु, आज नयाँ वर्ष कोकाको पाइप लाइनलाई चाहिँ डढेलोबाट जोगाउनुको लागि चाहिँ मनाउन आउनुभयो, के भन्न चाहनुहुन्छ यो?
हजुर, एकदम यसलाई त हामीले यसलाई एकदम यो कहाँसम्म हाम्रो चाहिँ अब यो फायर लाइनको लाइन सकिँदैन त्यहाँसम्म हामीले चासोको विषय दिएर अगाडि बढाउनुपर्छ यसलाई।
अच्छा
यो चाहिँ किनभने हामी जोगिने होइन, यो धरान जोगाउने कुरा हो।
अच्छा अच्छा अच्छा,
यो त हामीलाई जोगाउने भन्ने खालको कुरा सोचेको होला कसैले त, तर हामी मात्रै जोगिने होइन, यो धरानको समस्या पार गर्नका लागि यो खानेपानीको विषयलाई अब माथि उठाउनका लागि हामीले यो चाहिँ योजनामा हामी जोडिएर हामी अहिलेसम्म जागिरहेका छौँ, लागिरहेका छौँ, उठिरहेका छौँ, जुटिरहेका छौँ।
हो हो, जोडिएका भनेपछि
हो, हाम्रो हातेमालो छुटेको छैन।
अनि अनि दाजु, यहाँ सुन्नमा चाहिँ के आएको छ भनेदेखि हाम्रो यो कोकाको पाइपलाइन छ नि, यो जस्तै भित्ता पाखामा हामीले यसरी टाँगेर झुन्डाउँदै है ल्याएको छौँ। यसमा सुनिन्छ नि यो सिकारीहरूले चाहिँ खरायो, बनेल, मृग शिकार गर्नुको लागि चाहिँ राति आएर चाहिँ यसरी आगो लगाउँछ अरे। आगो लगाइसकेपछि उनीहरू बिच्केर हच्केर निस्किन्छ अरे, अनि त्यति बेला मार्छ अरे भन्ने सुन्नमा आएको छ। उनीहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूको सोचाइ, उहाँहरू त किनभने पल्केको झिर्के घरिघरि मिल्के भएकाले उहाँ पल्केकारै यो कुराले हामीलाई अगाडि बढाउँछ। यो कुरो, यो चिज हामीले यो वनको जन्तु मारेर शिकार गरेर उपलब्ध गर्दा हामीलाई फाइदा हुन्छ भनेर उहाँहरूले त्यो सोचेकोलाई यो फाइदा हुँदैन।
अच्छा,
यो एक दिन अब यो त झुक्किएर किन चोरेर खाने, चोरेर खान त किनभने सधैँभरि त मिल्दैन, दिनै पछि मिले पो यो हुन्छ भन्नु।
हो हो हो,
यो अब 18 दिन झुकिएर गएर दुःख गर्दा एक दिन हुन्छ।
हजुर,
अब त्यसले सन्तोक मान्नुपर्छ। त्यो 18 दिनको दुःख एक दिनमा चित्त बुझाउनुपर्छ। त्यो 18 दिनसम्म उसले चाहिँ एकदम सम्पन्न त्यो काम गर्न सफल भइदियो भने अब उसलाई शिकार खान के यो खानालाई के बाधा? फेरि त्यसको लागि पनि यदि उसले अरू मार्फतबाट उसको शिकार खाने व्यवस्था छैन, शिकार मारेरै मात्रै उसको वृत्ति हुन्छ भने म एउटा खसी किनिदिन्छु भनेर हाम्रो मेयर साहबले भन्नुभएको थियो।
अच्छा अच्छा
म खसी किनिदिन्छु, उसले अब त्यो शिकार गर्ने मान्छेले गएर चाहिँ त्यो विकृति गर्नु भएन।
अच्छा,
विकृति गर्नुमा ठुलो अपराध छ। अब उहाँहरूलाई त त्यो जानकारी भएन होला, तर जानकारी नभए पनि अब भित्री रूपमा यो अपराधको कुरा इस्टिमेट हुन्छ।
हो, हजुर, पक्कै पनि। अनि के अरे अर्को कुरो के हो भनेदेखि उनीहरू यदि शिकार खेलिहाले पनि जो जहाँ जहाँ पाइपहरू पाइपलाइन बिछाएको छ त्यो लाइनमा मात्रै आगो लगाइरहेको छ, एउटा कुरो। अर्को कुरो उनीहरूले यदि शिकार खेल्दैन भनेदेखि यो पाइपलाइन जुन छ त्योदेखि माथि 1 किलोमिटर 2 किलोमिटर पनि जङ्गल त छ नि।
जङ्गल छ, त्यही पाइपलाइन मात्रै त होइन, होइन
हो, त्यो स्थानमा चाहिँ उनीहरू किन शिकार खेल्दैन, किन त्यो स्थानमा चाहिँ आगो लाउँदैन? यहाँ पनि एउटा रहस्यको कुरो छ हगि।
हो, यस्तो कुरा हो। अब यो किनभने यो
यो रहस्यको विषयलाई चाहिँ तपाईँले उहाँहरूलाई चाहिँ के चाहिँ भनेर चाहिँ सुझाव दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ किनभने उहाँहरूले यो हामीले चाहिँ यो देख्नको लागि चाहिँ हामीले यो अपराध पनि हो कि उहाँहरूले यो धरानको खानेपानीलाई चाहिँ अब यसलाई चाहिँ केही न केही बाधा पुर्याउँ, यसलाई क्षति पुर्याउँदा पो हाम्रो होला, हामीलाई फाइदा हुन्छ भनेर उहाँहरूको सोच हो कि यो त हुँदैन।
अच्छा अच्छा
उहाँ पनि पानी खानुहुन्छ, पानी बिना त उहाँ पनि रहन टिक्न सक्नुहुन्न, बाँच्न सक्दैन पानी बिना त।
अच्छा, बाँच्न सक्दैन।
यो त किनभने ज्यावा जन्तु, बोट बिरुवा, किचरा फटङ्ग्रा, चरा चुरुङ्गी सबैलाई पानीको आवश्यक। यो बोट बिरुवा सबै यो पृथ्वीलाई नै पानी नभए हुँदैन।
पानी एकदम अति आवश्यक एउटा तरल पदार्थमा चाहिँ पानी पर्छ।
पानी पानी पानी
पानी बिना यो संसारको जीवनै छैन।
जीवन छैन। पानी बिना त पृथ्वी पानी कामी फलाम मकै बिना मगर बिना केही पनि हुँदैन
अच्छा, भनेपछि धर्म कमाउनुको लागि चाहिँ उहाँहरूले चाहिँ यो पाइपलाइनमा चाहिँ नजिक नजिक आएर चाहिँ यसरी शिकार नखेलिदियोस् भनेर चाहिँ
भनेर चाहिँ उहाँहरूलाई आग्रह गर्न चाहन्छु म। किनभने यो उहाँहरूले चाहिँ यो अब उहाँहरूले खेल्नै पर्छ, उहाँहरूको बानी कहिल्यै पनि छुट्दैन जाँदैन भने यो पाइप लाइन चाहिँ जोगाइदिनुपर्छ भन्ने हाम्रो आग्रह हो, हाम्रो चाहिँ चाहना हो।
आग्रह गर्न चाहनुहुन्छ।
उहाँहरूले चाहिँ यो चाहिँ बुझिदिनुपर्छ, खेलिदिनुहुन्छ र उहाँहरू आगो त्यहाँ बालेर चाहिँ उहाँहरूको चाहिँ गन्तव्य पुरा गर्दा त्यो पाइपको छेउ लाइनमा पाइपलाई बाधा पुर्ने गरेर चाहिँ नगरिदिनुहोस् भन्ने चाहिँ हाम्रो त्यो एउटा उद्देश्य हो।
अच्छा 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 अच्छा, उद्देश्य छ। हस् त, धन्यवाद।
ल धन्यवाद, म बिदा हुन्छु।
हाम्रो दानबहादुर दाजुले धेरै उहाँहरूलाई सुझाव पनि दिनुभएको छ र धर्मको लागि पनि यो पाइपलाइनमा चाहिँ आगो नलगाइदिनु होला, पाइपलाइनको छेउमा चाहिँ शिकार नखेलिदिनु होला, बरु त्यहाँदेखि अलिक मासतिर गएर शिकार खेलिदिनु होला भनेर चाहिँ दानबहादुर दाइले चाहिँ सुझाव सल्लाह दिनुभएको छ उहाँहरूलाई।
हवस् त।
अनि यसरी हाम्रो रसिक सर पनि आउनुभएको रहेछ। नमस्कार रसिक सर। जे होस् उकालो धेरै उकालो छ नि, अप्ठ्यारो छ अघि हेर्दाखेरि चाहिँ सजिलो देखिन्छ, तर यो अहिले तपाईँ बसिरहनु भएको छ जुन स्थानमा, त्यो स्थानदेखि तल हेर्दाखेरि यो ढुङ्गै ढुङ्गा रकको के अरे उकालो ठाडो बाटो छ र यो स्थानमा यसरी पहिला बर्खाको झरीमा भए पनि पाइप यसरी कोकाको पानी तानेर ल्याएको हो र यो पानी ल्याएको पाइप लाइनलाई चाहिँ डढेलोबाट जोगाउनुको लागि आज फायर लाइनको लागि चाहिँ यसरी नयाँ सिराबाट चाहिँ धराने जनताहरूले चाहिँ नयाँ वर्ष मनाउनु भनेर आज यसरी आएको छ।
अलिक अप्ठ्यारो रहेछ यताको
यो विषयमा चाहिँ अब यो पाइपको छेउमा चाहिँ डढेलो किन लाग्छ र सिकारीहरूले लगाउँछ अरे भन्ने सुन्नमा आएको छ। यो विषयमा तपाईँले केही कुरा अलिकति उहाँहरूलाई सुझाव कस्तो दिनुहुन्छ?
अब सुन्नमा चाहिँ त्यही आएको छ, तपाईँको यो समयमा चाहिँ जङ्गली होइन वन्यजन्तुहरू चोरी सिकारी गर्नेहरूले, साथसाथै त्यो काठहरू होइन तपाईँको चोरी गर्नेहरूले, त्यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो त्यो खालको क्रियाकलाप गर्नको लागि चाहिँ आगो लगाउँछन् अरे भन्नुमा सुन्नमा थुप्रो थुप्रो आएको छ होइन।
पैसा भए पनि यसमा बोक्ने पैसै छैन हामी।
हजुर
ठिकै छ, अब उहाँहरूले आफ्नो एउटा केही भलै त्यो गलतै होला, तर एउटा आफ्नो लक्ष्य प्राप्तिको लागि गर्नुभएको जुन चाहिँ नियत छ, तर त्यसो गरिरहँदाखेरि चाहिँ त्यसले भोलिको दिनमा पार्ने होइन तपाईँको त्यो जुन चाहिँ असर छ त्यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा हो यो चाहिँ होइन।
हजुर, अच्छा अच्छा,
ठिक छ, उहाँहरूले त्यो कुराहरू त हुन त अब तपाईँको होइन नियम कानुनसँग त त्यो कुरा छैन, चोरी निकासी गर्न पाउँदैन, वन्यजन्तुहरू काठ वन जङ्गलहरू होइन मास्न पाउँदैन, तर पनि उहाँहरू त्यसो गर्नुहुन्छ होला, आफ्नो अब जीविकोपार्जन गर्नुपर्छ होला।
हो हो
अब होइन देशको स्थिति पनि त्यस्तै छ, अब रोजगारको अवसर खासै छैन होइन, तर पनि अब एक दिन सिकार खेलेर तपाईँको एक दिन काठहरू चोरी निकासी गरेर सदैव चाहिँ जिन्दगी चल्दैन क्या होइन।
हो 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 हो
हामीले त्यसको लागि चाहिँ एउटा दीर्घकालीन रूपमा एउटा कामको खोजी गर्नैपर्छ होइन, जीवन जीविकोपार्जन गर्नको लागि।
हो
तर त्यसो गरिरहँदा पनि उहाँहरूले हाम्रो पाइपलाइन जुन चाहिँ छ धराने जनताले मात्र नभएर यो त देश विदेशमा रहनुभएका नेपाली भाषी होइन, सम्पूर्ण नेपाली भाषीको चाहना भावना हो नि त यो कोकाको पाइपलाइन बनेको त।
हो, एकदमै एकदमै
हामीलाई लाग्छ नर्मल यो कोकाको पाइपलाइन धरान आयो मात्र भन्ने, तर त्यो मात्र होइन, यससँग त हाम्रो भावनाका कुराहरू जोडिएको छ, हाम्रो पसिना जोडिएको छ, हाम्रो खुन जोडिएको छ यसमा होइन।
जोडिएको छ। हो, रगत बगेको छ, हो
त्यसले गर्दाखेरि चाहिँ त्यो तपाईँहरू जुन चाहिँ छ गतिविधि गर्नु पूर्व चाहिँ एकपल्ट विशेष यो कोकाको पाइपलाइनलाई सम्झिदिनु होला होइन, धराने जनताको पसिना होइन, रगत होइन, श्रमदाताहरूको आर्थिक सहयोग होइन।
हो, आर्थिक सहयोग, हो
यदि तपाईँहरू मानव हुनुहुन्छ भने मानवता पक्कै पनि हुनुपर्छ क्या।
हो, एकदमै एकदमै एकदमै
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको आफ्नो जेसुकै होस् काम कर्तव्य आफ्नो ठाउँमा छ र, तर त्यो गर्नु पूर्व चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ उहाँहरूले, म भन्न चाहन्छु।
एकदमै ध्यान दिनुपर्छ। हो, हस् त। हाम्रो रसिक सर मेयर साहबको स्वकीय सचिव, उहाँले पनि धेरै यो कोकाको जुन पानी यस्तो दुःख खुन पसिना गरेर बगाएर ल्याएको छ र धेरै लाखौँ सहयोगदाताहरूले आर्थिक सहयोग गर्नुभएको छ, हजारौँ श्रमदाताहरूले खुन पसिना बगाएर यो पानी धरानलाई खुवाउनुको लागि चाहिँ ल्याएकोलाई चाहिँ यसरी चोरी सिकारी गर्ने वन्यजन्तुहरूको शिकार गर्नेहरूले चाहिँ कोकाको यो पाइपलाइनको छेउमा चाहिँ तपाईँहरूले चाहिँ डढेलो नलगाइदिनु होला भनेर उहाँले आग्रह र उहाँले अनुरोध पनि गर्नुभएको छ र उहाँले धेरै राम्रोसँगले उहाँहरूलाई चाहिँ सन्देश दिनुभएको छ।
खोइ कहाँ छ तिम्रो टोली, कहाँ छ खोइ? हामी आएको सँगै चारजना।
यसरी आज यो फायर लाइन बनाउने नयाँ वर्ष यो हाम्रो धरानदेखि नयाँ सिरादेखि सुरुवात गरेको छ र हाम्रो प्रसाद भाइ पनि अहिले यहाँ भर्खरै आइपुग्नु भएको छ। अगाडि को जुन हाम्रो फायर लाइन बनाएर हिजोसम्म कहाँनिर आएको छ त्यहाँसम्म चाहिँ हाम्रो यहाँ आउने सबैलाई चाहिँ त्यो अगाडि स्थानमा चाहिँ लगाइसकिसकेपछि चाहिँ अहिले यो एकछिन बिसाउनको लागि चाहिँ यहाँ आइपुगेको छ। नमस्ते प्रसाद भाइ, सेवा।
गुड मर्निङ सेवा दाजु, सेवा।
आज नयाँ सिराबाट धरानमा श्रमदान सुरु भयो नि, नयाँ वर्षको, नयाँ वर्ष।
आज नयाँ सालबाट, नयाँ सालको नयाँ दिनमा आज फायर लाइन बनाइन्छ दाजु। सबैलाई तपाईँको च्यानल के भयो दाजु? एमके भ्लग हो, एमके राई बाङदेल भ्लगमा तपाईँहरूलाई दाईको च्यानल मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट 2081 सालको हार्दिक मङ्गलमय शुभकामना, साथै मुटुभरिको माया छ तपाईँहरूलाई जहाँ पनि हुनुहुन्छ।
एमके राई बाङदेल,
मेरो दाईको च्यानल मार्फत एकदम 2081 सालको फर्स्ट डेमा तपाईँलाई मुटुभरिको धेरै माया सम्झना पनि छ।
धन्यवाद मेरो प्रसाद भाइलाई। यसरी नै मेरो प्रसाद भाइले जति पनि आशीर्वाद दिएको लागोस् र जति पनि यो च्यानल मार्फत हेरिरहनु हुने सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा श्रम अभियानको
मन्दिर कतापट्टि जानु हामी? दोर्जे कताको? कोइरेन लान्छ भनेर
सानो एउटा टुक्रा तपाईँहरू मार्फत एउटा सानो क्लिप मैले खिचेर तपाईँहरूलाई सन्देश पठाइरहेको छु र तपाईँहरूले कमेन्ट, सब्सक्राइब, लाइक गरिदिनुहोस् होला भनी म दुई हात जोडी विनम्र अनुरोध गर्दछु। र म एमके राई बाङदेल भ्लगलाई पनि माया गरिदिनुहोस्। म श्रम अभियन्ता हो र सुरुवातदेखि नै मेयर हर्क साम्पाङलाई साथ दिएर चाहिँ निस्वार्थ भावना र एउटा धरानको विकासको निम्ति निस्किएर खटिने म एउटा अभियन्ता नै हो र म अभियानमा काम पनि गर्छु र यसरी अहिले अब चाहिँ भर्खर 8-10वटा भयो मैले क्लिपहरू हाल्न सुरु गरेको र म काम पनि गर्ने हो र यो एउटा सानो भ्लग जस्तो एउटा यो मेमोरी, एउटा इतिहास रहोस् भनेर चाहिँ मैले यसरी बनाएर चाहिँ सत्य तथ्य सूचना तपाईँहरू समक्ष मैले पस्किरहेको छु र माया गरिदिनु होला। र आजको धरानमा नयाँ वर्ष 2080लाई बिदा दिई र 81 लाई जुन हामीले स्वागत गरेको छौँ र नयाँ वर्ष चाहिँ हामीले यसरी आज यो श्रम अभियान गरेर चाहिँ नयाँ वर्ष मनाउने भनेर चाहिँ जुन मैले र हामी सम्पूर्ण विकासप्रेमी आम नागरिकले यो सुरुवात गरेको छ। यो पक्कै पनि एकदम ऐतिहासिक रहनेछ र धरानबाट नै धराने जनताले यसरी विश्व सामु श्रम गर्नुपर्छ भनेर हाम्रो मेयर हर्क साम्पाङको परिकल्पना भिजनलाई चाहिँ पछ्याएर चाहिँ श्रमपिता मेयर हर्क साम्पाङलाई हामी सम्पूर्ण धरानवासीबाट कोटी कोटी नमस्कार, धन्यवाद भन्दै यो एउटा सानो भिडियो क्लिप मैले बनाइरहेको छु र यो पारिपट्टि देख्नुहुँदैछ। ल, यसरी काम गरिरहेको छ। मैले तपाईँहरूलाई यसरी हेर्नुहोस्, यो एकदम यो चाहिँ भिर हो। यहाँ जति पनि आउनुहुने सहयोगी मनकारी श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले यो फायरल्यान्ड जति पनि सुकेको पात पतिङ्गरहरू तल्लोपट्टि 10 फिट, माथिल्लोपट्टि 10 फिट हटाएर चाहिँ सुरक्षा गर्नको निम्ति चाहिँ यसरी लागिरहेको छ। र पक्कै पनि हामी मानिस यो धरतीको सर्वश्रेष्ठ प्राणी बुद्धि विवेक भएकोमा पर्छौँ र हामीले राम्रो नराम्रो कामहरू गर्नु हुँदैन भन्ने हाम्रो मस्तिष्क पटलमा पक्कै पनि हाम्रो पसिहाल्छ र कुन कुरो गर्दाखेरि चाहिँ राम्रो हुन्छ, कुन कुरो गर्दा नराम्रो हुन्छ भन्ने कुरो पक्कै पनि हामीले बुझ्छौँ र बुझे तापनि हामीमा अलिकति गर्नु हुँदैन भन्ने चाहिँ चेतना चाहिँ हामीमा अलिकति कम्ती छ कि भन्ने एउटा बुझाइ मैले गरेँ। किनभनेदेखि यो पानीको पाइपलाइनको छेउछेउमा सिकारहरू आएर सिकार खेल्दाखेरि चाहिँ पानीकै छेउमा डढेलो लाउनु पर्छ भन्ने त केही पनि छैन। किन भन्दाखेरि पानीकै छेउमा आएर डढेलो लाउनु नै पर्छ त, र पानीको पाइपकै छेउमा डढेलो लाउनै पर्छ भन्ने